म मर्ने बेला मुखमा बुटीहरू परुन् नेपालकै केवल, जे जेमा हिमशैलको छ मिठो मधुर चिसो चुम्बन। देशभक्तिपूर्ण कवितांशसँगै नमस्कार सम्पूर्ण दर्शक तथा श्रोताहरूमा तथा प्रगतिशील परिवर्तनकामी 3 दशक बढी समयदेखिका मेरा प्यारा विद्यार्थीहरू। आजको विशेष प्रस्तुतिको शीर्षक छ नेपालमा न्यायालयको दुर्दशा, भ्रष्ट न्यायकर्मीहरू। जस अन्तर्गत नेपालमा न्यायमूर्तिहरूले कसरी भ्रष्टाचार गर्छन्, न्यायमूर्तिहरूको भ्रष्टाचारबाट देशमा कस्ता कस्ता असरहरू परेका छन्, के त्यसलाई सजिलै रोक्न सकिन्छ त? आउनुहोस् मन्थन गरौँ। नेपालमा न्याय प्रणाली जोगाउन र न्यायालयमाथिको जनविश्वास कायम राख्न सबभन्दा पहिला राजनीतिक दलको कोटाबाट बनेका न्यायाधीशहरू हटाउनु पर्दछ। यिनीहरूको आफ्नो सम्बन्धित क्षेत्रमा अध्ययन अनुसन्धान गर्ने काम हुँदै हुँदैन, यानि कि आफ्नो कार्यक्षेत्रमा निरक्षर जस्तै हुन्छन्, नपढेका मान्छे जस्ता हुन्छन्। यस्ता न्यायाधीशहरूले कहिल्यै पनि स्वतन्त्र रूपमा कार्य सम्पादन गर्दै गर्दैनन्। यिनीहरूको खास मालिक विदेशी दलाल तथा महाभ्रष्ट राजनीतिक दलका नेताहरू हुन्छन्। यिनीहरूले आफ्नो पेसा तथा जागिरभन्दा दशौं गुणा आम्दानी मालिकको काम गरे बापत प्राप्त गर्दछन्। यसरी यिनीहरूको कार्य सम्पादन राम्रोसित हुँदै हुँदैन र मालिकको आदेश पालन गर्न अथवा झोला बोकेर हिँड्नमै गर्व ठानेका हुन्छन्। आदरणीय श्रोता तथा दर्शकवृन्द, आजको यस प्रस्तुतिमा मुख्यतया न्यायमूर्तिहरूले गर्ने भ्रष्टाचार, त्यसका तौरतरिकाहरू, त्यसले दिने परिणाम, नागरिक सजगता तथा अन्तिम सन्देश रहनेछ। आशा छ न्यायालयको दुर्दशा नै हाम्रो देशको दुर्दशा भएको सन्देश बोकेको यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब तथा सम्बन्धित पक्षसम्म पुर्याउने काम गरी सहयोग गर्नुहुनेछ। न्यायमूर्तिहरूको भ्रष्टाचार, जब न्याय आफै अपराधी बन्छ। न्यायमूर्तिहरूले भ्रष्टाचार गरे भने त्यस्तो किसिमको न्याय नै अपराधी बन्छ। जब न्याय दिने न्यायमूर्तिहरू नै भ्रष्ट हुन्छन् तब आफ्ना अथवा आफ्ना देशका आम नागरिकहरूले न्याय कसबाट पाउने? न्यायपालिकाको सबभन्दा पहिला अथवा सबैभन्दा पवित्र विश्वासिलो काम भनेको सत्य र निष्पक्षताका साथ न्याय दिनु हो। तर दुखद यथार्थ के छ भने हाम्रो देशमा यही पवित्र कुर्सीलाई, न्यायपालिकामा न्यायकर्मीको कुर्सीलाई केही व्यक्तिहरूले स्वार्थ, लोभ र शक्ति प्रदर्शनको साधन बनाएका छन्। न्यायमूर्तिहरूले अपनाउने भ्रष्टाचारका तौर तरिकाहरू मैले केही पोइन्ट बुँदागत रूपमा उल्लेख गर्दछु। अदालतको फैसला पैसामा किनबेच गर्ने, पैसा र पहुँचवालाको पक्षमा फैसला गर्दै जाने, मुद्दाहरू जानाजान लम्ब्याउने र पीडितलाई थकाएर सम्झौता अथवा लेनदेनमा पुर्याउन चलखेल गर्ने, राजनीतिक दबावमा फैसला गर्ने, सत्ताको कठपुतली भएर निर्दोषलाई अपराधी र अपराधीलाई निर्दोष बनाउने, नातावाद र कृपावाद, आफन्त, चिनजान, व्यापारी तथा प्रभावकारी व्यक्तिहरूलाई फाइदा हुने गरी फैसला गर्ने, न्यायिक मर्यादाको दुरुपयोग गर्ने, न्यायमूर्तिले कमजोर पक्षलाई डर त्रास देखाई मुद्दा फिर्ता गर्न लगाउने सम्म काम गर्दछ। जसको कारण कस्तो किसिमको परिणाम आउँछ त? गरिब न्याय खोज्न डराउँछ, सत्य बोल्ने कमजोर बन्छ, अपराधी खुलेआम हाँसेर हिँड्छ। ढिलो न्याय दिनु नै अन्याय गर्नु बराबर हो। न्याय बेचिनु अपराध नै हो। समाजमा आक्रोश, युवामा निराशा, देश छोड्ने बाध्यताको सिर्जना हुने गर्दछ। अब समय आएको छ न्यायपालिकामा पारदर्शिता ल्याउने, भ्रष्ट न्यायमूर्तिमाथि कडा कारवाही गर्ने, नागरिकको निगरानी र आवाजलाई बलियो बनाउने। न्यायमूर्ति भ्रष्ट हुनु भनेको देश अन्धकारतर्फ जानु हो। न्याय बाँचेन भने लोकतन्त्र मर्छ। आउनुहोस्, न्यायलाई बचाऔँ, भ्रष्टाचारलाई चुनौती दियौँ र इमान्दार, निष्पक्ष र न्यायपूर्ण नेपाल निर्माण गरौँ। न्यायालय हाम्रो राष्ट्रका धरोहर हुन्। भ्रष्ट न्यायमूर्तिहरू महाबेमान हुन्। भ्रष्ट न्यायमूर्तिहरूलाई चिनौँ र पिछा गरौँ। न्यायालयमा आगो झोस्ने होइन, भ्रष्ट न्यायमूर्तिहरूलाई खोजी खोजी कारवाही गर्ने हो। नेपालमा केही सञ्चार गृहहरू विदेशीको दलाली गर्ने, देशद्रोही भावनाले ओतप्रोत भएका, यो देशमा भ्रष्टाचार बढाउन र भ्रष्टाचारीको संरक्षण गर्ने गरी समाचार सम्प्रेषण गर्ने, देशभक्त र देश र जनताको उत्थानमा काम गर्ने व्यक्तिलाई नामेट पार्ने इत्यादि काममा तल्लीन रहन्छन्। यिनीहरूको सञ्चारकर्मबाट हुने आम्दानीभन्दा दशौं गुणा आम्दानी यस्तै काम तथा ब्ल्याकमेलिङ लगायतका मिसन पत्रकारिताबाट हुने गर्दछ। यिनीहरूको सञ्चार गृहको लेखा परीक्षणको प्रतिवेदनको आधारमा हुने आम्दानी तथा खास आम्दानीमा निकै फरक पाइन्छ। नेपालका यी सञ्चार गृहहरू र भ्रष्ट न्यायमूर्तिहरू एक अर्काका पूरकको रूपमा रहेका छन्। सञ्चार गृहहरूले मालिकको व्यक्तिगत फाइदा तथा विदेशी दलालको फाइदामा समाचार सम्प्रेषण गर्ने र भ्रष्ट न्यायमूर्तिहरूले आफ्नो विज्ञता र विवेकको प्रयोग नगरी यसैलाई आधार प्रमाण मानेर फैसला गर्दै जाने गर्दछन्। अन्त्यमा अहिले हाम्रो देशमा देशको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नै कार्यकारी प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ प्रधान न्यायाधीश हुने समयमा देशमा कार्यरत उच्च पदस्थ कर्मचारीहरूले सम्बन्धित शक्ति केन्द्रमा घुसको रूपमा निश्चित मूल्य तिरेर मात्र सरुवा, बढुवा तथा नियुक्तिको व्यवस्था गर्ने प्रचलन रहेको थियो। त्यही निरन्तर रूपमा अहिले पनि चलिरहेको छ। यस सम्बन्धमा विभिन्न समयमा विभिन्न पक्षहरूले समेत जानकारी गराइसक्नु भएको छ। यसमा भुक्तभोगी तथा विज्ञ हालका प्रधानमन्त्री सुशीला कार्कीभन्दा बढी अरू को हुन सक्छ र? सम्पूर्ण महानुभावहरू तथा मेरा प्यारा विद्यार्थीहरू, यो भिडियो धेरैभन्दा धेरै सेयर गरी प्रधानमन्त्री सुशीला कार्की समक्ष पुर्याउन मद्दत गर्नुहोला। प्रधानमन्त्रीज्यूलाई मेरो यो सन्देश छ कि मलाई भन्दा सयौं गुणा धेरै न्यायमूर्तिहरूले गर्ने भ्रष्टाचार बारेको ज्ञान हजुरलाई छ। हजुर कार्यकारी अवस्थामा रहेको समयमा हजुरले सके जति गर्नुहोस् र नसक्ने कुरा के के हुन् र के कस्तो अवस्थामा के कस्तो तरिकाले समाधान गर्न सकिन्छ भन्ने कुरा हजुर पदमुक्त नहुँदै सार्वजनिक गर्नुहोस्। तपाईलाई प्रष्ट थाहा छ कि भ्रष्ट नेता, कर्मचारी, व्यापारी लगायतका व्यक्तिहरूलाई चोखाउने र जोगाउने काम भ्रष्ट न्यायमूर्तिहरूबाट मात्र भएको छ। त्यसैले उनीहरू आफ्ना छोराछोरी तथा नालनाताहरूलाई विदेशमा व्यवस्थित गरिसकेका छन्। यदि कथम कदाचित सुशासनका कार्यक्रमहरू चलेको खण्डमा उनीहरूले कमाएको अवैध धन विदेश लान र आफू पनि सुरक्षित रूपमा विदेश पलायन भई सुरक्षित रहन सजिलो हुन्छ। अहिले झन्डै 1-2% न्यायमूर्तिहरू कर्तव्यनिष्ठ र भ्रष्टाचार विरोधी हुन सक्नुहुन्छ। भ्रष्टको सङ्ख्या धेरै भएको हुँदा उहाँहरूलाई काम गर्न धेरै कठिन भएको छ। तपाईँ सरकारमा हुँदा पनि धेरै न्यायमूर्तिहरूको पारा उस्तै छ, तर पनि केही आशाका किरणहरू देखिन थाले जस्तो देखिन्छ। जनताहरू तपाईंप्रति धेरै आशावादी छन्, ताकि निकट भविष्यमा न्यायालयको सट्टा न्यायमूर्तिहरू खोजी खोजी जलाउने अवस्थामा सुधार ल्याउन तपाईँ मात्र केही गर्न सक्नुहुन्छ भन्ने आशा छ। अन्त्यमा मेरो यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी सहयोग गर्दै कमेन्ट मार्फत अमूल्य सुझावको अपेक्षा गर्दछु। यहाँहरू सबैलाई हृदयको गहिराईदेखि नै नमन गर्दै म हजुरको आफ्नै मान्छे भवानी प्रसाद भुसाल बिदा हुन्छु। हवस् त, नमस्कार।